आधी कम्प्लिट भइसकेको छ है।
यो फुटपाथ हटाउँदा केही असर पर्दैन।
ए दिदी, यो भन्दा धेरै ठुलो छ, तर सबै गर्नुभएको थियो तपाईँले त। यो त आज होइन, यो अस्तिदेखि छ। यो छ नि बेलुका ल्याउनु, बेलुका
भएन, मलाई थाहा छैन, अरू बोलाउनुहोस्, फटाफट हटाउनुहोस् है त। धेरै भन्नु नपरोस्, यो बाटो तपाईँको सबै है, यो डन्डी सबै राख्ने
यहाँसम्म आएको छ।
हजुर,
सबै लडेर यहाँ राख्नु। यसरी घाउ चोट लाग्यो, लडे कोही लड्यो भने
गाउँको यसरी राख्न पाइँदैन।
अनि यताबाट हिँड्ने, यताबाट बाटोमा नहिँड्नु न सर।
कहाँ यहाँ दिन्छ र अहिले?
रोडमा हाल्न त भएन, के गर्छ तिमीहरूले? रोडमा त पुरै आउने उनीहरू आएर हाल्यो नि त पठाउ, यो कहाँ रोडमा हाल्नु? यस्तो हिलो कसले सफा राख्दैन।
ट्याङ्करमा हाल्न पनि पठाएको।
आफ्नो काम मात्र हेर्छ हामी।
यो हाम्रो अहिले ओडाले र ट्राफिक प्रहरी कार्यालयले जुन किसिमको बाटो सफाई अभियान ल्याएको छ त्यो चाहिँ एकदमै सराहनीय काम हो, जसले गर्दाखेरि पैदल यात्रुहरूलाई बाटो आवतजावतमा सजिलो र सहज हुन्छ र सम्पूर्ण यो रोड उपभोक्ताकर्तालाई नै त्यसले गर्दाखेरि सहज हुने हुनाले गर्दाखेरि यो स्वागतयोग्य काम हो। तर यसको लागि चाहिँ के भनेदेखिबाट उचित चाहिँ यो ट्राफिक जामहरू, बाटोको जुन सरसफाइहरू हटाउनको लागि।
ट्राफिक जामको लागि पनि व्यवस्थापन, यो सवारी साधनको पार्किङ व्यवस्थापनको पनि।